ट्रिग्नोमेट्रिक आइडेन्टिटिज, कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिजको लङ क्वेसनहरू गर्नेछौँ हामी आज चाहिँ। मेरो पहिलो क्वेसन रहेको छ, if angle A plus angle B plus angle C is equals to के भन्छ त 180 डिग्री भन्छ। अनि के भन्छ त प्रुभ that, के त प्रुभ that, के प्रुभ गर भन्छ त हामीलाई sin A plus sin B plus sin C is equals to के त 4 cos A by 2 cos B by 2 र cos C by 2। यो चाहिँ इक्जाममा धेरै पटक सोधिसकेको क्वेसन हो। सो हामी यो क्वेसनलाई के गर्छौँ त डिस्कस गर्ने कोसिस डिस्कस गर्नेछौँ हामी यो क्वेसनलाई। हामी सबैभन्दा पहिला के गर्छौँ त जहिले पनि गिभन के छ त्यो कुरालाई लेख्छौँ। सोल्युसन गिभन के छ त मलाई A plus B plus C is equals to के छ त 180 डिग्री। Here अब हामी के गर्छौँ त A plus B plus C is equals to 180 degree, dividing both sides by के त 2, we get, हामीहरूले दुवैतिर 2 ले डिभाइड गर्यो भने हामीहरूले के पाउँछौँ त A plus B plus C by 2 सबैमा is equals to यो कति हुने भयो त मेरो 90 डिग्री, 180 को हाफ। त्यसै गरी अब म के गर्छु भन्दा by 2 is equals to 90 degree minus C by 2, मैले C by 2 लाई चाहिँ is equals to भन्दा उतातिर लगिदिएँ। अनि त्यसपछि अब हामी के गर्छौँ भन्दा त टेकिङ के लिन्छौँ त साइन अन बोथ साइड, दुवैतिर के लिन्छौँ त sine on both sides we get के पाउँछ त हामीले दुवैतिर साइन लियो भने sine A plus B by 2 ब्राकेटभित्र sine 90 degree minus C by 2। यहाँ चाहिँ रेसियो चेन्ज हुनेवाला छ, किन भन्दा 90 डिग्रीले गर्दा साइनको के हुने भयो कस र फर्स्ट क्वाड्रेन्टमा छ, त्यही भएर के हुने भयो all ratios are positive in first quadrant. Therefore यो के भन्यो त हामीहरूको sine A plus B by 2 is equals to cos C by 2। यो हामीहरूको के भयो त कन्डिसन। आरएचएस न अब हामी के लिन्छौँ त भन्दा sine A plus sine B plus sine सीलाई लिएर, यानि कि लेफ्ट ह्यान्ड साइडलाई लिएर हामी के निकाल्छौँ त राइट ह्यान्ड साइड निकाल्ने कोसिस गर्नेछौँ, निकाल्नेछौँ। एलएचएस is equals to के त sine A plus sine B plus sine C. त्यसै गरी अब म यो क्वेसनमा चाहिँ के गर्छु भन्दा sine A plus sine C sine B छ नि, यो फर्स्टको दुईटा टर्मलाई चाहिँ साइन सी प्लस साइन डीको फर्मुलामा खोल्छु। यो फर्मुलामा खोल्यो भने के हुने भयो त मेरो 2 sine A plus B by 2, त्यसै गरी dot cos A minus B by 2 sine C plus sine डीको फर्मुलामा खोलेँ मैले। यसपछि sine C by 2, A sine C नै हो, साइन के त सी, साइन सीलाई चाहिँ म केमा खोल्छु भन्दा हामीहरूसँग के छ त फर्मुला एउटा साइन टु ए भनेको यो त 2 sine A dot cos B। यसलाई चाहिँ के गर्छु भन्दा साइन सी मात्र, यानि कि साइन ए मात्र चाहिनेछ मलाई। भन्नुको मतलब साइन ए मात्र भयो भने के हुने भयो त? हाफ एङ्गल फर्मुलाबाट sine A by 2 dot cos A by 2 हुने भयो। त्यसै गरी यो चाहिँ मेरो कति हुने भयो त? कति हुने भयो त यो मेरो? 2 sine A by 2 dot cos के हुने भयो त? C by 2 dot cos C by 2। यसै गरी अब म के गर्छु त भन्दा sine A plus B by 2 जुन मेरो यहाँ माथि मैले निकालेको छ, यसलाई चाहिँ यसको ठाउँमा चाहिँ म के गरिदिन्छु त? भ्याल्यु रिप्लेस गरिदिन्छु। 2 के हुने भयो त अब मेरो? कस सी बाई 2। त्यसै गरी यो कति हुने भयो त मेरो? जति छ A minus B by 2 by 2 plus 2 sine C by 2 dot cos C by 2। यसमा अब मेरो 2 कस सी बाई 2 चाहिँ म के लिन्छु? कमन लिन्छु। Cos A minus B by 2 plus 2, 2 मेरो कमन गइसक्यो। यसको मतलब यहाँ कति बच्यो त? Sine C by 2। अब 2 cos C by 2, त्यसै गरी cos A minus B by 2, होइन? अनि plus sine C by 2, sine C by 2को ठाउँमा म कति राख्छु त? कस कति त? A plus B by 2। यो कसरी भन्दा हामीहरूले जस्तै मैले यहाँ के गरेको छु, taking sine on both side गरेको छु। यसै गरी taking cos on both side गऱ्यो भने बोथ साइड्स we get, हामीले के पाउँछौँ त? Cos A plus B by 2 अनि यहाँ कति त? Cos 90 degree minus C by 2 पाउँछौँ। अनि यो मेरो कति हुने भयो त? Cos A plus B by 2 is equals to यो कति हुने भयो त? मेरो साइन हुने भयो, रेसियो चेन्ज भएर साइन हुने भयो, sine C by 2 first क्वाड्रेन्टमा छ, अल पोजिटिभ। अनि त्यसै गरी यो मेरो साइन सी बाई 2को ठाउँमा मैले कति राखेँ त? Cos A plus B by 2। यो चाहिँ यसरी आएको। यो क्वेसनमा चाहिँ हामीले यसरी नै यहाँनिर अगेन गरेर यहाँनिर निकालेर राख्नुपर्छ, निकालेर राख्दा पनि हुन्छ। सो यो भयो हामीहरूको यो कसरी आएको भन्ने कुरा। त्यसै गरी अब छ मेरो के त? 2 cos C by 2। अब यहाँ म यहाँ के लगाउँछु भन्दा त cos C plus cos D को value formula, cos C plus cos D लगाउँदा यहाँ कति हुने भयो त अब? 2 cos A plus A भनेको मेरो कति छ त? A minus B by 2 plus A plus B by 2, A plus B by के त? 2। यो मेरो A plus B by 2 भयो, यो C plus D by 2 भयो यो मेरो। त्यसै गरी cos C minus D by 2 भन्नुको मतलब cos C minus D by 2 लेखेपछि के लेख्नु पऱ्यो त? अगाडि मैले नेगेटिभ लेख्नु पऱ्यो। फर्मुला याद छ त तपाईँहरूलाई कसको, त्यसको नेगेटिभ लेख्दा के हुन्थ्यो त? त्यसै गरी अब म यहाँ के लेख्छु त? Cos D minus C by 2 cos C, यहाँ मेरो के छ त? Cos C minus C minus D by 2 upon 2 हुने भयो। यो के भयो त मेरो? Cos C plus cos C plus cos D को फर्मुला खोलेँ मैले। मेरो यहाँनिर के हुने भयो त? माइनस हुन्छ, यहाँनिर माइनस छ, मिस्टेक भएछ। तपाईँहरूले पनि ध्यान दिएर गर्नुहोला। कहिलेकाहीँ यस्तो मिस्टेकहरू अझ प्र्याक्टिस गर्दा त कम हुन्छ, इक्जाममा यस्तो मिस्टेकहरू धेरै हुन्छ। त्यही भएर हामीहरूले गरे जस्तो मार्क्स आउँदैन, हामीहरूलाई के लाग्छ? हामीहरूले सही गरे जस्तो लाग्छ, तर त्यो कुरा त इक्जामको रिजल्ट आएपछि मात्र थाहा हुन्छ कि ए मेरो कहाँ मिस्टेक भएछ भन्ने कुरा। त्यही भएर जहिले पनि फर्मुला लगाउँदा र क्वेसन लेख्दा पनि ध्यान दिएर लेख्नुपर्ने हुन्छ। मेरो यहाँ चाहिँ एलसिएम लिँदा 2 नै आउने भयो। A minus B plus A plus के हुने भयो त? बी बाई के हुने भयो त? 2 इन्टु 2 इन्टु 2 हुने भयो, हैन? त्यसै गरी कस ए माइनस बी, यहाँ बिचमा माइनस छ, माइनस हुने भयो, यो पनि माइनस हुने भयो, किनकि माइनसले प्लसलाई मल्टिप्लाई गर्दा माइनस नै बनाउने भयो। 2 इन्टु 2, यो माथिको 2 एउटा एलसिएम लिँदा आउनेवाला 2, यो र यो 2 मल्टिप्लाई हुने भयो तलपट्टि डिनोमिनेटरमा। त्यसै गरी अगाडि मेरो कति भयो त? 4 cos C by 2 cos, यहाँ चाहिँ के भयो भन्दा यो र यो काटियो, त्यसै गरी यहाँ चाहिँ यो र यो काटिने भयो। अब मेरो बाँकी कति रह्यो त? Cos 2a by 4 dot cos minus 2b by 4। अब 2 1 जा 2, 2 2 जा 4, 2 1 जा 2, 2 2 जा 4। अब मेरो यहाँ कति बच्यो त? 4 cos c by 2 cos a by 2 dot cos minus b by 2। Cos minus theta कति हुन्छ त? Cos theta हुन्छ। भित्र एङ्गल नेगेटिभ भए पनि कसले के गराइदिन्छ? पोजिटिभ गराइदिन्छ। Cos c by 2 cos a by 2 dot के हुने भयो त? यो cos b by 2 मात्र हुने भयो। यति भइसकेपछि त हाम्रो भनेको चिज आइसक्यो। Cos b by 2 dot cos c by 2, यो भनेको के हो त? RHS। यो भयो हामीहरूको एउटा लङ क्वेसन जुन चाहिँ कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिजबाट चाहिँ सोधिने गरिन्छ। त्यसै गरी हामी के गर्छौँ त? एउटा अर्को क्वेसन लिएर डिस्कस गर्ने कोसिस गर्छौँ, डिस्कस गर्नेछौँ। जस्तै म क्वेसन लेख्छु, दोस्रो क्वेसन मसँग के छ भन्दा त if a plus b plus c is equals to के त? पाई रेडियन। के भन्छ त? Then prove that के त? के प्रुभ गर भन्छ त? Cos 2a minus cos 2b plus cos 2c is equals to 1 minus 4 sin A dot cos B dot sin C। म तपाईहरुलाई एउटा यस्तै क्वेसन, सेम यस्तै क्वेसन गर्ने तरिका सेम छ, सेम डिटो सेम यस्तै टाइपको क्वेसन, जस्ट के त यसको ठाउँमा प्लस हुन्छ। यस्तो क्वेसन पनि हुन्छ छ बुकहरूमा। यहाँ चाहिँ प्लस छ र के छ त यो माइनसको ठाउँमा पनि प्लस छ। यति मात्र फरक गरेर अर्को एउटा क्वेसन बन्छ।
म त्यो क्वेसनको पनि डिस्कस गर्नेछु यही क्वेसन सँगसँगै। सो यो भयो हामीहरूको क्वेसन। अब हामी यसको सोल्युसनतर्फ जान्छौँ। के त यो भयो सोल्युसन। here भन्दा पनि हामीलाई के छ त, हामी पहिला के गिभन लेख्छौँ। गिभन के छ त हामीहरूलाई दिएको, गिभन भने हामीहरूलाई दिएको के छ त पाई रेडियन दिएको छ। भनेपछि A plus B is equals to pi radian minus C, taking के त साइन एन्ड के त कस अन बोथ साइड्स। हामी साइन र कस दुवै लिन्छौँ। हामीले यस्तो गर्यो भने के पाउँछौँ त हामी, जस्तै मैले साइन लिएँ भने के हुन्छ, sine A plus B is equals to sine pi radian minus C or sine A plus B by 2 is equals to A plus B। यो कति हुने भयो त मेरो साइन भनेपछि यो कहाँ पऱ्यो त सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो। सेकेन्ड क्वाड्रेन्टमा पर्ने बित्तिकै के भयो त साइन पोजिटिभ भयो। त्यसै गरी रेसियो पनि चेन्ज भएन, किन भन्दा 180 डिग्री छ। त्यसै गरी अब के त कस लिएर गर्छु म, cos A plus B is equals to cos pi radian minus C or cos A plus B is equals to कति हुने भयो त मेरो सेकेन्ड क्वाड्रेन्टमा पर्छ, तर त्यहाँ साइन र कसेक बाहेक अरू सबै के हुन्छ नेगेटिभ हुन्छ। 180 डिग्री छ, रेसियो चेन्ज भएन, नेगेटिभ रहेछ, नेगेटिभ कस सी। त्यसै गरी अब हामी के लिन्छौँ त, नाउ के लिन्छौँ एलएचएस is equals to, मेरो एलएचएस के छ त, मेरो एलएचएस के छ त cos 2a minus cos 2a minus cos 2b plus cos 2c। अब cos 2a minus cos 2b को ठाउँमा चाहिँ म के गर्छु भन्दा cos c minus cos d को फर्मुला लगाइदिन्छु। 2 sin 2a plus 2b by के त 2 sin 2b minus 2a upon 2 plus cos 2c यो ब्राकेटभित्र। त्यस्तै गरी 2 sin के हुने भयो त यहाँ यो 2 र अहिले चाहिँ काटिनँ मैले यसलाई, यो 2 नै छ। जस्तै 2a plus b by 2 हैन, अनि यहाँ dot sin b minus a 2 by 2 हैन प्लस cos 2c भनेपछि मेरो के हुने भयो त यो 2 र यो, यो 2 र यो 2 काटिएर गयो, 2 sin a plus b अनि त्यसै गरी sin b minus a plus cos के त 2c। यति भइसकेपछि अब के हुने भयो त मेरो 2 sin 2 sin c, किन भन्दा यहाँ छ sin a plus b को भ्याल्यु, मैले त्यो भ्याल्यु लिएर राखिदिएको। त्यसै गरी sin b minus a plus अब यहाँ मेरो छ cos 2c, cos 2c को म के गर्छु त साइनमा 1 minus 2 sin square c यसको फर्मुला हालिदिन्छु, 1 minus 2 sin square c। त्यसै गरी अब के गर्छु त भन्दा म 2 साइन सी कमन लिइदिएँ मैले। कमन लिइदिँदा यहाँभित्र के बच्यो? Sine B minus A minus के बच्यो त्यहाँ? साइन सी, मैले यसलाई चाहिँ ब्राकेटभित्र हालेर प्लस वान मैले यसलाई बाहिरपट्टि लेखिदिएँ। अब टु साइन सी ब्राकेटभित्र मेरो के छ त? साइन बी माइनस एलाई मैले के गरेँ? माइनस बाहिर निकालेँ र साइन ए माइनस बी लेखेँ। साइन सीको ठाउँमा अब म के लेख्न सक्छु त? माइनस साइन सीको ठाउँमा कस ए प्लस बी लेख्न सक्छु, cos A plus B। Sine सीको ठाउँमा म के लेख्न सक्छु त? साइन सीको ठाउँमा चाहिँ साइन ए प्लस बी लेख्न सक्छु, sine A plus B plus one। Two sine C के छ त? टु साइन सी, अनि मैले के गरेँ त? माइनस साइनलाई कमन ल्याएँ बाहिर। त्यसपछि भित्र के बच्यो त? साइन यो A plus B plus sine A minus B plus one। त्यसै गरी टु साइन माइनस अगाडि राखिदिएँ मैले। त्यसै गरी अब मेरो यो चाहिँ मेरो के को भ्याल्यु हुन्छ त? हामीहरूले एउटा यस्तो फर्मुला पनि पढेका थियौँ, जस्तै साइन ए प्लस बी, यसको भ्यालु कति हुन्छ भन्दा यो फर्मुला नै छ क्या हामीहरूसँग। साइन सी जस्तो यो फर्मुला हुँदा यो कति हुन्छ भन्दाखेरि two sine A cos B हुन्छ प्लस वान। यसको भ्यालु यो is equals to यो हुन्छ। हामीहरूसँग के छ त? यो फर्मुला नै छ। तपाईँहरूले फर्मुला बुकमा हेर्न सक्नुहुन्छ या फिर हाम्रो अगाडिको भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, जसमा चाहिँ फर्मुलाको हामीले धेरै कुराहरू गरेका छौँ। साइन ए कस बी अनि sine C, sine A cos B sine C। यो भयो के हो हामीहरूको? One minus four sine A cos B र साइन सी। यो भनेको के हो त हामीहरूको? आरएचएस प्रुभड। यहाँ छ हामीहरूको RHS one minus four sine A dot cos B dot sine C। मैले भनेको थिएँ, मैले एउटा अर्को यहाँनिर प्लस भएको क्वेसनको पनि म कुरा गर्छु भनेर। त्यो क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूको जस्तै यहाँ कन्डिसन के दिएको छ, त्यो पनि सेम यस्तै गरेर यस्तै टाइपको यही फर्मुलाहरू, यसमा मैले जे जे फर्मुलाहरू युज गरेको छु सेम त्यही टाइपको फर्मुलाहरू युज गर्ने हो। जस्ट त्यसमा के फरक छ भन्दाखेरि त्यसमा कन्डिसन दिएको हुन्छ A plus B plus C is equals to pi radian by two, condition यो दिएको हुन्छ, जहाँ चाहिँ हामीहरूको पाई बाई टू भएर के आउने भयो, यसमा चाहिँ हामीहरूको यहाँनिर चाहिँ के आउने भयो त? 90 डिग्री आउने भयो। यो पाई रेडियनको ठाउँमा 90 डिग्री आउने भयो। त्यसले गर्दा चाहिँ हामीहरूको के हुने भयो त? 90 डिग्री आएको कारणले गर्दा रेसियोहरू चेन्ज भइदिने भयो। रेसियोहरू चेन्ज भएपछि हामीहरूको के हुन्छ त? साइनको ठाउँमा कस आउने भयो, कसको ठाउँमा साइन आउने भयो। र गर्दै जाँदा तपाईँहरूले गर्दै जाँदा यो दुवै ठाउँमा चाहिँ पोजिटिभ आउँछ अनि यहाँ चाहिँ नेगेटिभ आएको छ नि, यहाँ नेगेटिभ आउँदैन। गर्दै जाँदा तपाईँहरूले गर्ने सेम हो प्रोसेस चाहिँ, अब गर्ने तरिका चाहिँ सेम हो, जस्ट त्यसमा चाहिँ तपाईँले गर्दै जाँदा पछि लास्टमा गएर चाहिँ यो दुवै ठाउँमा चाहिँ प्लस पाउनुहुन्छ क्या। गर्ने तरिका सेम हो, जस्ट यहाँनिर थोरै फरक होला सोचे जस्तो भ्यालु, किनकि 90 डिग्रीले गर्दा रेसियोहरू चेन्ज गरिदिन्छ, जस्ट त्यति नै फरक हो, अरू केही पनि फरक छैन। सेम क्वेसन छ अनि त्यसमा चाहिँ यहाँ चाहिँ माइनस छ, त्यहाँ चाहिँ प्लस आउँछ, प्लस प्रुभ गर्ने ठाउँमा यहाँ चाहिँ प्लस छ, बस त्यति नै फरक हो। मैले त्यही कुरा भन्छु भनेको थिएँ। क्वेसनहरू ल कहिलेकाहीँ सेम भइदिन्छ र के हुन्छ भन्दाखेरि जस्तै अब यही क्वेसनमा पनि के हुनसक्छ भन्दाखेरि तपाईँको यो वान चाहिँ यता ल्याएर माइनस गरिदियो भने मैले यस्तो गरिदिएँ ल, cos 2A minus cos 2B plus cos 2C minus one गरेर Minus 4 sine A dot sine cos B dot sine C गरेँ। सेम छ क्वेसन, जस्ट हामीहरू के गरे त योलाई यता ल्याएर गरिदिए। पछि हामीले गर्ने त सेम हो, प्रुभ गर्ने गर्दै जाँदा गर्ने सेम हो प्रोसेस। जस्ट हामीहरू अब यहाँ चाहिँ गर्दाखेरि एलएचएस नै लिन्छौँ, तर यहाँ चाहिँ माइनस वान माइनस वान थप्दै जान्छौँ, लास्टसम्मै थप्दै जान्छौँ, जस्ट त्यति नै फरक हुने हो। र अर्को कुरा अब मैले के पनि गर्न सक्छु भन्दाखेरि म यसलाई पोजिटिभ बनाइदिन्छु र यसलाई पनि पोजिटिभ बनाइदिन्छु, दुवैलाई, दुवैतिर मैले नेगेटिभले मल्टिप्लाई गरिदिएँ। अब यो क्वेसन कस्तो भयो फेरि 1 plus cos 2A minus cos 2B plus cos 2C भयो, is equals to 4 sine A dot cos B dot sine C भयो। क्वेसन त सेमै छ नि, तर के गरेको वानलाई यताउता गऱ्यो अनि थोरै माइनसले मल्टिप्लाई गरिदिने बित्तिकै के छ हामीलाई चाहिँ पुरै विद्यार्थीलाई चाहिँ पुरै त्यो एउटा नयाँ क्वेसन भइहाल्यो। त्यही भएर म्याथमा चाहिँ क्वेसनको चाहिँ कुनै लिमिट छैन है, यतिवटा क्वेसन छ भनेर भन्नै सकिँदैन। एउटै क्वेसनलाई पनि प्लस माइनस थपेर एउटा नम्बर मात्र थपेर पनि के गर्न सकिन्छ, एउटा नयाँ क्वेसन बनाउन सकिन्छ। त्यही भएर क्वेसन चाहिँ अब यतिवटा छन् भन्न सकिँदैन, क्वेसन अनलिमिटेड नै छन् क्या म्याथमा चाहिँ, जति पनि छन् क्वेसन, यदि टिचरले बनाउन चाह्यो भने नि क्वेसन जति पनि छन्। त्यही भएर तपाईँहरूले पनि ध्यान दिएर पढ्नुपर्ने भयो। अब हामी यहाँ अर्को क्वेसन पनि गर्छौँ, एउटा अझ अर्को क्वेसन गर्छौँ। जस्तै क्वेसन नम्बर 3 लियौँ, के भन्छ भन्दा if A plus B plus C is equals to pi radian, अनि त्यसपछि के त prove that sine square A minus sine square B plus sine square C is equals to के त 2 sine A dot cos B dot sine C। हाम्रो सबैभन्दा पहिला त हामी के गर्छौँ, गिभन कुरालाई लेख्छौँ जहिले पनि। गिभन के छ त हाम्रो, गिभन के छ B plus C is equals to pi radian भयो गिभन चाहिँ हामीहरूको। Here A plus B is equals to pi radian minus C। यसमा चाहिँ टेकिङ के त साइन अन बोथ साइड, हामीहरूले के पाउँछौँ त दुवैतिर साइन लियो भने sine A plus B is equals to sine pi radian minus C, sine A plus B sine pi radian minus C कति हुन जान्छ त साइन सी 180 डिग्री छ, रेसियो चेन्ज भएन र प्लस साइन हुनु भएको कारणले गर्दा सेकेन्ड क्वाड्रेन्टमा साइन के हुन्छ त पोजिटिभ हुन्छ, नेगेटिभ भएन। अब यो यति भइसकेपछि अब हामीहरू के गर्छौँ त एलएचएस लिन्छौँ। LHS sine square A minus sine square B minus sine square C। LHS is equals to कति भयो त मेरो sine square A minus sine square B plus sine square C। अब यसमा चाहिँ म के गर्छु भन्दा त कस टु ए को फर्मुला नै लगाउने हो, लगाउन त म 1 माइनस 2 साइन स्क्वायर, मलाई पनि थाहा छैन फर्मुला। यदि मैले यहाँ डाइरेक्ट लेख्नुभयो भने तपाईँहरू कन्फ्युज हुनुहुन्छ। त्यही भएर कहिले पनि त्यो हतार हतारमा गरेर इक्जाममा पनि बाठो भनेर सिधै फर्मुला लेख्न लाग्ने होइन। पहिला लेख्नुहोस्, एउटा साइडमा यसरी रफ बनाउने र त्यहाँ लेख्दा पनि हुन्छ क्या, लाज हुँदैन, कसैको पनि लाज हुँदैन। तपाईँले डाइरेक्ट लेख्यो भने, डाइरेक्ट लेखेर यदि रङ भयो भने को जिम्मेवारी हुन्छ भोलि? मार्क्स तपाईँको घट्ने हो, कसैको घट्ने होइन। त्यही भएर म यहाँ जसरी गरिरहेको छु नि, मैले यहाँ एक एक फर्मुला मैले पनि यहाँ डाइरेक्ट लेख्दा त हुन्थ्यो नि, तर के गरिरहेको छु म यहाँ यसरी फर्मुला के छ त्यो लेखेर कसरी आएको त्यो पनि गरिरहेको छु क्या म। जसरी म गरिरहेको छु नि तपाईँहरूले इक्जाममा त्यसरी गर्नु पर्यो, बुझ्नुभयो नि।
डाइरेक्ट लेख्ने कोसिस नगर्नु होला, जसरी म गरिरहेको छु त्यसरी नै गर्ने, डाइरेक्ट गर्ने नै होइन। जस्तै मलाई साइन स्क्वायर ए चाहिएको छ, अब साइन स्क्वायर ए चाहियो भने म के गर्छु त? यसलाई यहाँ ल्याउँछु, पोजिटिभ बनाउँछु, यो यता लिन्छु, नेगेटिभ हुन्छ। अब म यहाँ यता आउँदा के भयो त? साइन स्क्वायर ए भयो र यो उता जाँदा के भयो त? साइन टु ए भयो, होइन? अब मलाई चाहिने के हो त? साइन ए मात्र हो भनेपछि, ए साइन स्क्वायर ए मात्र हो चाहिने मलाई भनेपछि मेरो के भयो त? One minus sine two A sine two A by के त? टू भयो। यति भइसकेपछि यति साइडमा यसरी रफ बनाएर लेख्दा इक्जामको बेला गर्ने बेलामा यसरी साइडमा एउटा रफ बनाइराख्ने, म्याथ गर्दा जहिले पनि एउटा साइडमा यसरी रफ बनाइराख्ने र त्यहीँ गर्ने। यदि रफ गर्नु पऱ्यो भने चाहिँ यसरी गर्ने। अब यो कति भयो त मेरो? वान माइनस कति भयो त? कस, यहाँ चाहिँ कस टु ए हुन्छ, यहाँ फेरि पनि मिस्टेक भएछ, cos two A, one minus cos two A by कति हुन्छ त? टू। त्यसै गरी अब यहाँ कति हुने भयो त? One minus cos two B हुने भयो बाई टू, होइन? त्यसै गरी one minus two sine square C, मैले यसमा चाहिँ लेख गरिनँ। One minus cos two A minus one plus cos two B upon two plus sine square C, one upon two, one upon two cos two B, मेरो यो वान र यो वान त के भयो? जिरो भएर गयो। Cos two B minus cos two A by के हुन्छ? टू। यहाँको टू मैले कहाँ लेखिसकेको छु? यहाँ लेखिसकेको छु। त्यही भएर स्क्वायर साइन स्क्वायर सी यहाँसम्म भयो। त्यसपछि वान अपन टू, अब म यसलाई के को फर्मुला लगाउँछु भन्दा त यहाँ cos C minus cos D, यानि कि फर्मुला के भने साइन कस के त? सी भनेपछि टु बी प्लस डी भनेपछि टु ए अपन टू। त्यसै गरी sine two A minus two B by two plus sine square C। यो फर्मुलाहरू गर्दा चाहिँ तपाईँले अलिक ध्यान दिनु होला है। जस्तै यहाँ cos C minus cos D छ नि, मैले यहाँ के गरेको छु? माथिपट्टि यहाँ cos D minus C by two हुन्छ है, sine C minus D by A D minus C by two। यो फर्मुलाहरू याद गर्दाखेरि अलिक राम्रोसँग याद गर्ने है। मिस्टेक हुने भनेकै यस्तो फर्मुला, यो फर्मुला युज गर्नु पऱ्यो भने नि मिस्टेक हुने भनेकै यहीँ हो, यतिमै हो। C minus D by two गरिदिन्छौँ क्या हामी यहाँ। C minus D by two गर्नु पऱ्यो भने त यहाँ कति भयो? Two B minus two A upon two भयो, होइन? त्यही भएर यो चाहिँ रङ हो। त्यही भएर क्वेसन पनि कस्तो दिएको छ हेर्नु न, यहाँ क्वेसन पनि ठ्याक्क मिलाएर दिएको छ, मिस्टेक हुने खाले दिएको छ। त्यही भएर मिस्टेक कहाँनिर गर्न सकिन्छ, टिचरले पनि टिचर यदि तपाईँको यो क्वेसन रङ भयो र प्रुफ भएन भने नि टिचरले पनि सिधै हेर्छ क्या। टिचरले हेर्नु पऱ्यो भने सिधै यस्तो स्टेपहरूमा हेर्छ क्या, किनकि टिचरलाई थाहा हुन्छ क्या कहाँनिर चाहिँ ठ्याक्क हुन्छ नि मिस्टेक गर्ने ठाउँ कहाँनिर छ भन्ने टिचरलाई यो चाहिँ थाहा हुन्छ क्या। फर्मुलाहरू उहाँहरूले चाहिँ यो कुरा चाहिँ थाहा हुन्छ। त्यही भएर यो र यो टू र यो टू काटियो मेरो। त्यसै गरी यहाँ अब यहाँ के बच्यो त मेरो? साइन ए प्लस, अब यहाँ टू र टू कमन आयो भने ए प्लस बी, टू र टू कमन बाहिर निकालेँ मैले, इन्टु टू साइन। त्यसै गरी यहाँ पनि ए माइनस बी लेखेँ र टू बाहिर कमन आयो, त्यसै गरी साइन स्क्वायर सी भयो। अनि यो टू र यो टू काटिएर गयो, यो टू र यो टू काटिएर गयो। अब मेरो यहाँ के बच्यो त? Sine A plus B dot sine A minus B plus sine square C। त्यसै गरी अब साइन ए प्लस बीको ठाउँमा चाहिँ म के हालिदिन्छु त? साइन के त? सी हालिदिन्छु। मसँग यहाँ माथि छ यो भ्याल्यु निकालेको, म यो हालिदिन्छु। साइन के भयो त यो? साइन सी डट के यहाँ चाहिँ मेरो के हुने भयो त? साइन ए माइनस बी हुने भयो प्लस साइन स्क्वायर सी। अनि अब मेरो साइन सी यहाँ त के कमन छ, मैले साइन सी कमन लिएँ र sine A minus B plus sine C। अब मैले साइन सीको ठाउँमा चाहिँ म के गर्छु भन्दाखेरि फेरि साइन ए प्लस बी हालिदिन्छु। यो अघि चाहिँ मैले यसको ठाउँमा यो हालेको थिएँ, त अब म यसको साइन सीको ठाउँमा साइन ए प्लस बी हालिदिन्छु।
Sine A plus B plus sine के त? Sine A minus B, sine A minus B, sine A plus B भयो। त्यसै गरी अब म यहाँनिर के लगाउँछु भन्दा त अघिकै अब जस्तै cos A sine C sine C sine D, sine C plus sine डीको formula लगाउँछु। Two sine A minus B plus A plus B by के हुन्छ त? टु डट पछाडिपट्टि के हुन्छ त? Cos A minus B minus A minus B by two। यहाँनिर माइनसले मल्टिप्लाई गर्दा यो पनि माइनस हुन गयो। त्यसै गरी साइन सी मैले टु साइन जस्तै मेरो बी र बी काटिएर गयो, यहाँ चाहिँ के र के काट्यो त? ए र ए काटिएर गयो। त्यसै गरी अब यहाँ मेरो के बच्यो त? A plus A two A भयो, टु ए बाई टू, र यहाँ कति भयो त? Minus two B by two, होइन? त्यसै गरी अब यहाँ के भयो त मेरो? टू र टू र यो टू र यो टू काटिएर गयो। साइन सी मैले यो टूलाई अगाडि लेखिदिएँ, साइन ए यो के भयो? कस बी। किन भन्दा कस माइनस ठिटा भएपछि जहिले पनि कसले के गरिदिन्छ त? ठिटालाई पोजिटिभ बनाइदिन्छ। Sine A cos B two sine A cos B dot sine C, यही होइन त हाम्रो प्रुभ गर्नुपर्ने आरएचएस होइन त? प्रुभड। यो भयो हामीहरूको आरएचएस। यहाँ पनि चेक गर्नु, two sine A dot cos B dot sine C, यो भयो हामीहरूको। यसै गरी हामी अझ एउटा क्वेसन गर्नेछौँ। र प्र्याक्टिस गर्दा तपाईँहरूले जहिले नि फर्मुला लेख्दा फर्मुला थाहा छ भन्दैमा त्यो डाइरेक्टली गर्ने कोसिस गर्ने होइन, कहिले पनि साइडमा रफ बनाइराख्ने इक्जाममा गर्दा पनि, र त्यो रफमा गर्ने पहिला, अनि बल्ल